एकजना साना किसान भनौँ, जो चाहिँ अर्काकै आफ्नो जग्गा होइन कि अर्काकै जग्गा भाडा लिएर चाहिँ सब्जी व्यावसायिक रूपमा सब्जी उत्पादनमा लागेका किसान कहाँ यो अनुगमनका क्रममा आइपुगेको छु। म यो यति उत्पादन जति यहाँ लाउनु भएको छ, कोपी लाउनु भएको छ, सागहरू लाउनु भएको छ, खोर्सानीहरू पनि छ, केही केही देखिन्छ, बोडीहरू, यसका बारेमा संक्षिप्त कुरा गर्न गइरहेको छु। यो तपाईँको परिचय पहिले।
म सुभाष राजवंशी। यो मैले चाहिँ भाडामा, मेरो यहीँ कालीथान 2 नम्बर वार्ड।
घर चाहिँ कहाँ? यो जमिन तपाईँको आफ्नै हो?
आफ्नो होइन, यो सबै यो भाडामा लागेको, आफ्नो त भए किन अरूको लाउनु पर्छ र।
भाडा कति वार्षिक छ कि के छ यसको, कसरी भाडा लिएको छ?
यो तपाईँको वैशाखसम्म मात्रै लिएको, तपाईँको 6 महिनाको लागि यो भाडामा लिएको।
6 महिनाको कति?
6 महिनामा 1.5 मन तोरी दिने शर्त राखेको छ।
ए, तोरी दिने कुरा छ।
हजुर,
अनि कति जग्गा छ अरे यहाँ?
यो समथिङ तपाईँको 2.5 कट्ठा जति होला।
2.5 कट्ठा छ। 2.5 कट्ठामा अहिले लगाएको चाहिँ मैले हेर्दा चाहिँ कोपीहरू छ, अरू पनि छैन यहाँ भित्री।
अरू अलिकति हल्का खोर्सानीहरू छ। हजुर,
अनि यति 2.5 कट्ठामा यो खोर्सानी कोपी लाउँदाखेरि चाहिँ, फुलकोपी लाउँदाखेरि चाहिँ खर्च कति आएछ?
खर्च तपाईँको लेबर सेबर यता मलसल सबै गरेर तपाईँको यस्तै 35 आसपास लागेको छ, 30-35 आसपास लागेको छ।
35 आसपास आएछ होइन?
हजुर हजुर।
अब यतिबाट उत्पादन गरेर बेच्दा चाहिँ कति हुन्छ होला?
अहिलेको समयले अहिलेको रेटले गर्दाखेरि तपाईँको यो लाखदेखि माथि जाने कुरो आउँछ।
1 लाखदेखि माथि,
1 लाखदेखि माथि जाने कुरो आउँछ। यस्तै भाउ रहिहाल्यो भनेदेखि 1-1.5 त आरामले भेट्छ, 1.5सम्म जान्छ।
1.5सम्म जान्छ।
अनि रेट अलिक माइनस भयो भनेदेखि त त्यही पनि 80-90 त कहीँ हराउँदैन।
अनि अब यो जुन छ यो उत्पादन गर्दाखेरि यसमा चाहिँ कतिको मेहनत गर्नु पर्दो रहेछ?
यसमा त अब सर तपाईँको अब यो जो नानी सानो आफ्नो मान्छेको बच्चाभन्दा पनि बढी मिहिनेत गर्नुपर्छ सानोमा उत्पादन गर्दाखेरि चाहिँ। अनि त्यसपछि सब्रिसक्दाखेरि चाहिँ त्यति हैरान हुँदैन, त्यति मिहिनेत हुँदैन। मेन कुरो अब लाउने बेलामा, निदाइ गर्ने बेलामा धेरै जोगारी गर्नुपर्छ, त्यतिखेर हामीले जोगाउने।
अनि नि यो गाउँपालिका वडा कार्यालयहरूबाट केही जस्तै अब बिउ बिजन पनि बाँड्छ, बाँड्न चाहिँ होइन हाम्रो कृषि शाखाहरूले, त्यतिखेर केही लिने गरेको छ त्यहाँबाट?
हजुर, खोइ अहिलेसम्म त्यस्तो जानकारी पनि थिएन, अनि जानकारी नभएको हुनाले थाहा भएन।
थाहा भएन।
अनि आफैले
के गरिदियोस् भन्ने लाग्छ? जस्तै गाउँपालिकाले वडा कार्यालयले के गरिदिए चाहिँ अलि अझै उत्पादनमा लाग्न सकिन्छ, यो जुन व्यावसायिक सब्जी खेतीमा लाग्न सकिन्छ भन्ने लाग्छ?
त्यस्तो बिउहरू हल्का पल्का पाएदेखि अनि यता मोटर सोटरको सुविधा मिले झनै राम्रो हुन्थ्यो।
अरू जस्तै अब आफ्नो जग्गा छैन, भाडामा लिएर गरिरहेको हो होइन, अब यस पछाडि अन्य अरू पनि जग्गा लिएर गर्ने कुनै योजना छ?
हजुर, अब ठेकाको जमिन छ आफ्नै आफैले गरेको, उता धानको ठेकाको जग्गा उतैतिर गर्ने विचार गरेको। डाँडा खेतमा अब मोटर सोटर पानीमा लाने कुरा आएन, अब मोटरहरू लाउनु पर्यो, कल गाडेर मोटर जोड्ने व्यवस्था।
कल गाडेर मोटर जोड्ने, त्यो भयो भने गर्ने त योजना छ।
हजुर, त्यो योजना गरेको।
ल हस्।